जुन यो बेलाको फोटो हो, यो बेलादेखि सुरु भएको उनको जिन्दगी यहाँसम्म पुगेको छ। यी दुईजनामा को महान त हो? तर मेरो विचारमा म भन्छु, त्यो त अब गलत सही त छुट्याउनु त दर्शकको काम हो, तर पनि मैले केही कुरा गर्छु। मेरो विचारमा त स्वस्तिका बहिनी एकदम ठिक लाग्यो, किनभने उनीहरूले त एउटा सानो उमेरमा एउटा बाटोमा अल्पत्र पार्नु र आयुषलाई सानो हुँदा मामा घरमा लगेर राखिदिनुमा दुईटामा धेरै फरक छ। बाटोमा अल्पत्र पार्नु भनेको व्यवहारिक रूपमा अल्पत्र पारेको थियो भने आयुषलाई त एउटा मामा घरमा एउटा जिम्मा लगाइएको थियो, हुर्काउनु पढाउनु, म कतै जाँदैछु, मैले गरेको सकौँला, नसकेको खण्डमा तपाईँले हेर्नुहोला भनेर नानुसिंह ठकुरीले केही कुराहरू राखेर जानुभएको थियो उनको आमालाई। जनाको बारेमा कम्पेयर गर्न गइरहेको छु, को गलत र को सही छ भन्ने कुरा। आफ्नो बुवा मम्मीलाई साथ दिनुभयो, उहाँको फोटो यहाँ छ है। हो, उहाँको र आयुषको बारेमा कम्पेयर गर्ने हो भने अब दर्शकको भनाइ र बुझाइमा के लाग्छ कमेन्ट लेख्नुहोला। तपाईँलाई के लाग्छ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोला र कमेन्ट लेख्नुहोला। र को गलत को सही, उहाँको श्रीमानलाई उहाँले जुन मृत्यु भइसकेपछि कसैको साथ नपाएर उहाँ बाहिरिनु भयो र आफू नै व्यवसाय गरेर पनि अहिले जीविका चलाइरहनु भएको छ। आज उनी आफ्नो छोरालाई सम्झिँदै किन आइन् त भन्दा अब छोराले को साथ त चाहियो आमालाई। र स्वस्तिकापट्टि कुरा गर्ने हो भने स्वस्तिकाले केही वर्ष, निकै वर्ष पहिला बेपत्ता पारेको बुवालाई आमालाई नै सम्झेर माफी दिएकी छिन् भने आयुषमा एउटा घमण्ड छ। आयुषले अझै पनि यो मेरो आमा हो, उहाँको कोखबाट म जन्मेँ, तर मैले आफ्नै आमालाई राख्नुपर्छ, एउटा कोठा दिएर भए तापनि उसले राख्न पर्थ्यो, तर उसले राख्न नखोज्नुको कारण के थियो छ त, त्यो पनि सबै म खुलाउनेछु। आज मसँग धेरै प्रमाणहरू आइसकेका छन्, मैले धेरै ठाउँमा कुरा पनि गरिसकेको छु र यसको विशेषता केही दिनमा मैले तपाईँलाई दिने नै छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तल कमेन्टमा लेख्नुहोला र सब्सक्राइब लाइक गरेर जोडिनुहोला। आज म छुट्टै कुरा गर्न गइरहेको छु, दुईजनाको बारेमा कम्पेयर गर्न गइरहेको छु। यतिखेर आयुषको बारेमा एउटा कुरा गर्न गइरहेको छु र उनको जीवन कहाँबाट सुरु भएको थियो र अहिले कहाँसम्म आएको छ। हो, जुन यो बेलाको फोटो हो, यो बेलादेखि सुरु भएको उनको जिन्दगी यहाँसम्म पुगेको छ। तर पनि ती उनको आमाले छोराको साथ पाएनन्। अनि अर्को कुरा त के छ भने आज जुन मैले तपाईँलाई दुईजनाको बारेमा कम्पेयर गर्न गइरहेको छु, को गलत र को सही छ भन्ने कुरा है। यहाँ के लाग्छ भने जुन केही हप्ता पहिला सामाजिक सञ्जालमा एउटा चर्चित हुन पुगेको थियो, जुन योभन्दा 18 वर्ष पहिला आफ्नै बुवाले छोरीलाई बाटोमा अल्पत्र पारेर छोड्नुभयो, त्यही छोरी सम्झेर बुवा मम्मीलाई सम्झेर आउनुभयो। उहाँले जुन आफ्नो बुवा मम्मीलाई साथ दिनुभयो, उहाँको फोटो यहाँ छ है। हो, उहाँको र आयुषको बारेमा कम्पेयर गर्ने हो भने अब दर्शकको भनाइ र बुझाइमा के लाग्छ कमेन्ट लेख्नुहोला। तपाईँलाई के लाग्छ लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोला र कमेन्ट लेख्नुहोला। र को गलत को सही भन्ने कुरा आयुषपट्टि हेर्ने हो भने उहाँलाई जन्मेको 6 दिन 7 दिन 1 हप्ता नपुग्दै नानुसिंह ठकुरीले छोडेर जानुभयो। उहाँको पनि आफ्नो बाध्यता थियो होला। एक त उहाँको श्रीमान थिएन, केही छोराले पनि बुवा देख्न पाएन। उहाँको श्रीमानलाई उहाँले जुन मृत्यु भइसकेपछि कसैको साथ नपाएर उहाँ बाहिरिनु भयो र आफू नै व्यवसाय गरेर पनि अहिले जीविका चलाइरहनु भएको छ। आज उनी आफ्नो छोरालाई सम्झिँदै किन आइन् त भन्दा अब छोराले को साथ त चाहियो आमालाई हो। आज त्यही आमालाई छोराको साथ चाहेर नै आज उनी आयुषको शरणमा आउन खोजेको छिन्, तर आयुषले मानेको छैन। र स्वस्तिकापट्टि कुरा गर्ने हो भने स्वस्तिकाले केही वर्ष, निकै वर्ष पहिला बेपत्ता पारेको बुवालाई आमालाई नै सम्झेर माफी दिएकी छिन्। उनले नागरिकता त पाइन् त आफ्नो ठाउँमा छ, उनको हकको कुरा पनि हो, तर उनले माफी दिनु भनेको एउटा महान हो। किनभने आफ्नो बुवा आमाले जुन अल्पत्र पार्छ भने उनलाई माफी दिनु एउटा महान त हो। स्वस्तिकामा धेरै महान त एउटा महान एउटा विचार छ भने आयुषमा एउटा घमण्ड छ। आयुषले अझै पनि यो मेरो आमा हो, उहाँको कोखबाट म जन्मेँ, तर मैले आफ्नै आमालाई राख्नुपर्छ, एउटा कोठा दिएर भए तापनि उसले राख्नु पर्थ्यो, तर उसले राख्न नखुनुको कारण के थियो छ त, त्यो पनि सबै म खुलाउनेछु। आज मसँग धेरै प्रमाणहरू आइसकेका छन्, मैले धेरै ठाउँमा कुरा पनि गरिसकेको छु र यसको विशेषता केही दिनमा मैले तपाईँलाई दिने नै छु। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, तल कमेन्टमा लेख्नुहोला र सब्सक्राइब लाइक गरेर जोडिनुहोला। आयुष र स्वस्तिमा केसी, आयुष सिंह ठकुरी स्वस्तिमा केसीको बिचमा निकै फरक छ। सबैले भन्नुभएको छ मलाई आज, तपाईँले के फरक पाउनुभयो यी दुईजनामा, को महानता हो? तर मेरो विचारमा म भन्छु, त्यो त अब गलत सही त छुट्याउनु त दर्शकको काम हो, तर पनि मैले केही कुरा गर्छु। मेरो विचारमा त स्वस्तिका बहिनी एकदम ठिक लाग्यो, किनभने उनले त एउटा सानो उमेरमा एउटा बाटोमा अल्पत्र पार्नु र आयुषलाई सानो हुँदा मामा घरमा लगेर राखिदिनुमा दुईटामा धेरै फरक छ। बाटोमा अल्पत्र पार्नु भनेको व्यवहारिक रूपमा अल्पत्र पारेको थियो भने आयुषलाई त एउटा मामा घरमा एउटा जिम्मा लगाइएको थियो, हुर्काउनु पढाउनु, म कतै जाँदैछु, मैले गरेको सकौँला, नसकेको खण्डमा तपाईँले हेर्नुहोला भनेर नानु सिंह ठकुरीले केही कुराहरू राखेर जानुभएको थियो उनको आमालाई। तर आज त्यही बिचमा आज ठुलो एउटा भार बनेर उभिरहेको छ सामाजिक सञ्जालमा यी दुईजनाको। तपाईँ के भन्न चाहनुहुन्छ तल कमेन्टमा लेख्नुहोला।